हामीले 42-45 वटा जुन खाली ठाउँहरू पत्ता लगाएको छौँ, जुन चाहिँ कुनै सेप फरक छ, कुनै ठाउँमा बच्चाहरू खेल्ने ठाउँ बनाउन सकिएला, कुनै ठाउँमा पार्कहरू बनाउन सकिएला कोरिडोरहरूमा, कुनै ठाउँमा भनौँ न त्यो जगिङ गर्ने होला, अरू कुनै ठाउँमा जस्तै हाम्रो काठमाडौँको एउटा ठुलो समस्या फुटपाथमा तरकारी बेचिन्छ नि। अब हेर्नुहोस् है, उहाँहरूको पनि दुःख, तरकारी बेच्नु परेको छ, तर त्यसले गर्दा ट्राफिक जाम भएको छ। यसको लागि चाहिँ व्यवस्थापन गरेर त्यो जुन ठाउँहरूलाई मल्टिपल युज गर्न सकिन्छ। जस्तै बच्चा खेल्ने ठाउँ अथवा पार्कमा बिहान 5 बजेदेखि 7 बजेसम्म तपाईँ तरकारी बेच्नुहोस्, आफै सरसफाइ गर्नुहोस्, त्यसपछि खेल्ने ठाउँ होला, त्यसपछि जगिङ गर्ने ठाउँ होला, अथवा बेलुकाको समय होला, अथवा ट्राफिक एकदमै चाप भएको ठाउँमा जुन काहीँ त्यो बेच्ने ठाउँै छैन भनेपछि सरकारले त्यो खाली ठाउँहरूलाई राखेर अथवा त्यो समय व्यवस्थापन गर्न सक्नु पर्यो। बिहान यति समय, बेलुका यति समय, ट्राफिकको चाप नहुने बेलामा, अनि त्यो ट्राफिकको चापलाई पनि डिभाइड गर्नु पर्यो।
काठमाडौँभरि सीसीटिभीहरू जडान गर्नु पर्यो, बत्तीहरू जडान गर्नु पर्यो, होइन? यो भने बत्ती जडान गर्न, सीसीटिभी जडान गर्न त तपाईँको टेन्डर खोल्ने हो, भर्खरै गराइहाल्ने चिज हो नि त। यो गर्नलाई 5 वर्ष कुर्नुपर्छ त, तुका तु हुने चिजहरू हो नि त। अनि यो सबै सेक्युरिटी आउँछ नि त। सुरुमा सीसीटिभीहरू हुन्छ, सुरु सुरुमा चाहिँ तपाईँको नगर प्रहरीहरू, पुलिसहरू महानगरसँग कोअर्डिनेट गरेर सुरु सुरुमा सेक्युरिटी दिएर पुलिसहरू भएपछि मान्छेलाई एउटा त्यो बानी बस्दै जान्छ। त्यो पछि पुलिस पनि रातिसम्म चाहिँदैन क्या, सीसीटिभी भए पनि पुग्छ। अनि तपाईँको यो भयो भने ट्रान्सपोर्टेसन सिस्टम त डिभाइड भयो नि त, किनभने यहाँनिर बाटो मात्रै बढाएर त जति बढाए पनि मान्छेले गाडी मात्रै थप्ने हो क्या।